जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तलब ताजा दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई तुरुन्त सब्सक्राइब गरिहाल्नु होला, लाइक कमेन्ट गरिहाल्नु होला, सेयर गर्नु होला भिडियोलाई। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तर प्रार्थनामा जानुभन्दा अगाडि वचनलाई हेरौँ। अनि आजको वचनको टपिक छ प्रशंसामा शक्ति है। थम्न प्रशंसा शक्ति देख्नु, तर वास्तवमा कुरो के छ भन्दा प्रशंसाको आवाजमा ठुलो शक्ति छ अथवा आराधनामा ठुलो शक्ति छ है। हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। हाम्रो परमेश्वरमा अचम्म काम हुन सक्छ, तर कहिले जब हामी उहाँलाई प्रशंसा दिने काम गर्छौँ, जब हामी उहाँलाई आराधना दिने काम गर्छौँ, जब हामी उहाँको नाउँलाई उछाल्ने काम गर्छौँ मेरो प्रियहरू, त्यहाँनिर प्रभुको आत्माले काम गर्नुहुन्छ। तपाईँलाई थाहा छ होला एउटा कुरा, हाम्रो परमेश्वरले चाहिँ कसैको पक्षपात गर्नु हुँदैन है। एउटा कुरा के छ भन्दा दाउदले चाहिँ भजन सङ्ग्रह 119 को 164 पदमा भन्छन्, दिनमा 7 फेर परमप्रभुको प्रशंसा गर्थे अरे क्या। आमेन। प्रशंसा दिनमा 7 फेर, बापरे, राजा जस्तो मान्छे भएर दिनमा 7 पटक परमप्रभुको प्रशंसा नर्मल्ली उनले गर्नु भनेको यो सानो कुरो होइन मेरो प्रियहरू। प्रशंसा भन्नाले फेरि त्यो त प्रभु तपाईँको प्रशंसा महिमा त्यति मात्रै होइन क्या, परमप्रभुलाई उचाल्ने काम, प्रभु तपाईँ नै महान हुनुहुन्छ भने उहाँलाई आराधना दिने काम गर्थ्यो भन्न खोजेको क्या। भन्न खोजेको दिनमा 7 पटकसम्म उनले परमेश्वरको आराधना गर्न पछि हट्थेनन् मेरो प्रियहरू। तपाईँलाई थाहा छ होला जब चाहिँ भनौँ न अब यहोशापातलाई इजरायलमा त्यहाँनिर समस्या आएको थियो, चारैतिरबाट शत्रुले घेरेका थिए, अब के गर्ने हो, कुनै उपाय छैन, क्यार्ने होला भनेर जब उनीहरू निराश भएको थिए। दोस्रो इतिहासको पुस्तक 20 अध्याय तपाईँ पढ्नुभयो भने त्यहाँनिर एक अध्यायदेखि एक पददेखि तपाईँ पढ्नुभयो भने तपाईँ त्यहाँनिर भेटाउनुहुन्छ चारैतिरबाट यहोशापातलाई घेरेको कुरा। त्यहाँनिर चाहिँ यहोशापातले के गर्ने के गर्ने के गर्ने भनेर उनी जब चिन्तामा गए, फिक्रीमा गए, उनले सोचे अँ हो परमप्रभुलाई मैले केही गर्नुपर्छ। अनि उनले चाहिँ परमप्रभुलाई आराधना दिने काम गरे। वर्सिप टिमलाई अथवा प्रशंसा गर्दै आराधना गर्दै अगाडि बढ्न लगाए मेरो प्रिय। जब उनी चाहिँ आराधना गर्दै अनि वर्सिप गर्दै उनी अगाडि बढे, त्यहाँनिर चाहिँ परमेश्वरको काम भयो। परमेश्वरले चाहिँ यहोशापातलाई मेरो प्रियहरू त्यहाँबाट निकाल्नुभयो। परमेश्वरले चाहिँ यहोशापातलाई विजय दिनुभयो। यहोशापात त्यहाँ लड्नै परेन, आराधनाको कारणले, प्रशंसाको कारणले, त्यो प्रशंसाको आवाजले परमेश्वर खुसी भएर यहोशापातलाई त्यहाँनिर परमेश्वरले विजय दिनुभएको छ। शत्रुहरू एक दुसरा आपसमा लड्न थाले क्या, ए के हो, के हो, कसले के गरेर, अनि तैँले के भनेको, भन्न के खोजेकोस्, तैँले भनेको केटा हो यसले हामीलाई हटाएको रे, आओ ओइ केटा आओ, भगाभुर एक दुसरा लड्न थाले क्या है। लड्न थाले, मारामार भयो, काटाकाट भयो, सब मरे। अनि इजरायलीहरूले बिना लडिकन त्यहाँनिर चाहिँ विजय प्राप्त गरे क्या। आमेन। यहोशापातको राज्यमा शान्ति आयो भन्छ। तपाईँ पछि 30 पद, 20 अध्यायको 30 पद पढ्नु भने भेटाउनुहुन्छ। मैले भन्न खोजेको तपाईँलाई आराधनाको शक्ति अथवा प्रशंसाको शक्तिले, आमेन, यो प्रभुको काम हो क्या। अब हेर्नु नि तपाईँले यरीहोको पर्खालमा जब तपाईँ हेर्नुहुन्छ त्यहाँनिर चाहिँ उनीहरू चाहिँ एकचोटि घुम्छन्, दुईचोटि घुम्छन्, तिनचोटि, परमेश्वरले भन्न 7 चक्कर लगाओ, अनि सातौँ चक्करमा कराओ प्रशंसाको आवाजमा। अनि उनीहरू एक चक्कर लाए, दुई चक्कर लाए, 3 4 5 6, सातौँमा जब उनीहरू चक्कर लाएर कराउन थाले नि, बापरे, यति ठुलो त्यहाँ भूकम्प गयो कि यरीहोको पर्खाल त चकनाचुर भएर गयो क्या। त्यो मानिसले फोरेर सक्ने थिएनन्, मानिसले त्यसलाई चाहिँ ढलाउन सक्ने थिएनन् मेरो प्रियहरू। तर परमेश्वरको एउटै एउटा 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 एउटै छुट्कीमै सब यरीहोको पर्खाल गयो, भताङ भुतुङ भताङ भुतुङ भत्किएर मैदान भयो ठाउँको ठाउँ। आमेन। इजरायलीहरूले त्यहाँ राज्य गरे। मैले तपाईँलाई भन्न खोजेको मेरो प्रियहरू, प्रशंसाको कारणले क्या, जब यिनीहरू प्रशंसा गरे, जब यिनीहरू अगाडि बढे, परमप्रभुको हामीले प्रशंसा गर्नुपर्छ भनेर त्यहाँनिर परमेश्वरले काम गर्न। प्रशंसाको आवाजमा छुटकारा छ, प्रशंसाको आवाजमा चङ्गाई छ, प्रशंसाको आवाजमा बन्धनहरू तोडिन्छ। प्रशंसाको आवाजले मेरो प्रियहरू तपाईँको जीवनमा प्रभुको काम हुन्छ क्या है। तर आत्मा र सत्यतामा तपाईँले प्रशंसा गर्न पर्यो, आत्मा र सत्यतामा तपाईँले आराधना गर्न पर्यो परमेश्वरको, बल्ल प्रभुले काम गर्नुहुन्छ है। अब तपाईँले हेर्नुभयो भने राजा आशा भन्ने पनि छन् क्या एकजना, दोस्रो इतिहास 14 अध्यायतिर 12 पद पढ्नुभयो भने उनको विरोधमा 10 लाखभन्दा बढी सेनाहरू लड्न आए। उनीसँग चाहिँ 5 साढे 5 लाख सेनाभन्दा थिएनन्। अब कसरी विजय हुने? त्यो बेला उनले परमेश्वरको प्रशंसा गरे, प्रभुको तारिफ गरे, परमेश्वरलाई उचाल्ने काम गरे। प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान छ, तपाईँ यो, तपाईँ त्यो भनेर परमेश्वरलाई उचाल्न थाले, परमेश्वरको तारिफ गर्न थाले। जब तारिफ गर्न थाले नि, प्रभुको आत्माले त्यहाँ काम गर्न थाल्नुभयो। प्रभुको आत्माले त्यहाँ चङ्गाइ दिन थाल्नुभयो। प्रभुको आत्माले त्यहाँ छुटकारा दिन थाल्नुभयो। प्रभुको आत्माले मेरो प्रियहरू त्यहाँनिर अचम्म रीतिले काम गर्नुभयो। यहोशा के अरे राजा आशाका जति पनि सेनापति थियो सबले ती 10 लाखभन्दा बढी सेनालाई लखाटे क्या, ए खेद्दै गए, भागेर उनीहरू उत्पात छ त्यहाँनिर। आमेन। कारण के त? प्रशंसा गरेको भएर, आराधना गरेको भएर, परमेश्वरलाई उचालेको भएर मेरो प्रियहरू। त्यो कारण तपाईँ दिनमा जतिपल्ट सक्नुहुन्छ, बिहान उठ्ने बित्तिकै आराधना गर्नुहोस्, बेलुका सुत्नुभन्दा अगाडि आराधना गर्नुहोस्, दिउँसो आराधना गर्नुहोस्, आराधना गर्नुहोस्, भाँडा माझ्ने बेला आराधना गर्नुहोस्, नुहाउने बेला। यो आराधना भनेको त तपाईँ त जुन बेला पनि गर्न सक्नुहुन्छ। प्रशंसा भन्ने कुरा त तपाईँ जुन बेला पनि पकाउँदै गर्दा गर्न सक्नुहुन्छ, कपडा धुँदै गर्दा गर्न सक्नुहुन्छ, नुहाउँदै गर्दा, जे तपाईँ मन लाग्छ, जति बेला लाग्छ तपाईँले मजाले परमेश्वरको प्रशंसा गर्न सक्नुहुन्छ मेरो प्रियहरू। यो प्रभुको काम हो। मजाले उचाल्ने काम गर्नुहोस् उहाँलाई। किन डराउनु परेको छ र? उहाँ जिउँदो हुनुहुन्छ नि त। उहाँलाई उचाल्ने काम गर्नुहोस्। उहाँले तपाईँको लाइफलाई उचाल्नुहुनेछ, उहाँले तपाईँको लाइफलाई बनाउनुहुनेछ, उहाँले तपाईँको जीवनलाई नयाँ गरिदिनुहुनेछ। आमेन। प्रशंसाको आवाजमा ठुलो पावर छ, शक्ति छ। यो प्रशंसाको आवाजले तपाईँलाई छुटकारातिर लान्छ। यो प्रशंसाको आवाजले तपाईँलाई चङ्गाइदिन्छ। यो प्रशंसाको आवाजले, वाउ, आमेन, हालेलुया, तपाईँको जीवनलाई बदल्छ क्या। जति सक्नुहुन्छ उचाल्नुहोस् परमेश्वरलाई, जति सक्नुहुन्छ उचाल्नुहोस्। अब नर्मली तपाईँले हेर्नुभयो भने संसारमा पनि तपाईँले व्यक्तिहरूको तारिफ गरिदिनु भने कति खुसी हुन्छ हो र? राम्रो देखेछु र म आज यो कोटले, राम्रो देखेछु र म आज यो कपडाले, राम्रो देखेछु र म आज यसले उसले भन्ने हुन्छ त्यहाँनिर, हो कि होइन भन्नु न? मजाले फकिरहेको हुन्छ क्या है। मेन त झन् आफ्नो श्रीमतीलाई फकाउनु पऱ्यो भने, श्रीमानलाई फकाउनु पऱ्यो भने सजिलै हुन्छ। रिसायो भने पनि गर मेरो बुढी I love you यताउता भन्छ, फकिरहेको हुन्छ। तिमी कति राम्रो देखेको आज यार, आहा भनिदिनुपर्छ, मक्ख परेर हुन्छ, हो कि होइन भन्नु न? मैले भन्न खोजेको तपाईँलाई तारिफ गरेको मक्ख पऱ्यो नि त। परमेश्वर पनि त्यही हो, तारिफ गर्नुहोस् परमेश्वरको, मक्ख पर्नुहुन्छ परमेश्वर। ओहो मेरो छोराले मेरो तारिफ गर्दैछ, मलाई आराधना गर्दैछ मेरो छोरीले भनेर परमेश्वर खुसी हुनुहुन्छ। आमेन। अनि प्रभुले काम गर्नुहुन्छ त्यहाँ। किनभने प्रशंसाको आवाजमा ठुलो छुटकारा छ। प्रशंसा गर्न सुरु गर्नुहोस् आजदेखि। जस्तो जान्नुहुन्छ त्यस्तै, जानी नजानी तपाईँले गरेको प्रशंसा परमेश्वरले स्वीकार गर्नुहुन्छ मेरो प्रियहरू। जस्तो जान्नुभएको छ गाउनुहोस् परमेश्वरको लागि, जस्तो जान्नुभएको छ गर्नुहोस् परमेश्वरको लागि, केही गर्नुहोस्, आफ्नो जीवनमा प्रभुको कामलाई देख्नुहुनेछ। आमेन। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। तपाईँ नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुहोला। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, बिहान 10 बजी सङ्गति सुरु हुन्छ। आउने इच्छा छ भने फोन गरेर तपाईँ कन्ट्याक्ट गरेर कहाँ हो के हो कसो एड्रेसहरू बुझेर आउन सक्नुहुन्छ। अनि तपाईँको दशमच भेटी भेटी जे पनि पठाउने इच्छा छ पठाउन सक्नुहुन्छ। अनि तपाईँको जे पनि छ चर्च भवनको लागि पठाउने सहायता गर्ने इच्छा छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि तपाईँले हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँख बन्द गर्नुहोस्, तपाईँलाई म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु यस समय अनि प्रार्थना गर्छु। जजना हेर्दै हुनुहुन्छ बिमारीको स्थानमा हात राख्नु, शाखा रा बाबा जहाँ बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु तपाईँको आगो ओर्लिँदैछ। ओ fire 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 fire, आगो फायर आगो फायर, चल छोड छोड छोड, फक बिमारी रोग समस्या जाओ, स्यान्दाला राबा शाखा राबा बाबा बा, हर बिमारीहरू जाओ, हर रोगहरू जाओ, हर समस्याहरू जाओ, कमान्ड गर्छु, निस्की निस्की छोड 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 फक यीशुको नाममा जाओ, स्यान्दाला राबा शाखा, free in the name of Jesus. चङ्गाई छुटकारा बोल्छु, छोड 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 छोड, एक एकको हात खुट्टालाई छोड, चल चल चल, गोडा दुख्ने समस्या फक, हात खुट्टा दुख्ने समस्या फक येशूको नाउँमा, येशूको नाउँमा। ओ बढी ब्लिडिङहरू हुने, बढी सेतो पानी बग्ने निस्की फक येशूको नाउँमा। महिना मारिँदा बढी पेट दुख्ने, ढाड दुख्ने फक येशूको नाउँमा। गुप्ताङ्गमा भएको बिमारी चल छोड फक येशूको नाउँमा। कपाल झर्ने समस्या फक येशूको नाउँमा। ज्वरो रुवा खोकी जाओ येशूको नाउँमा। जन्डिस बिमारी जाओ येशूको नाउँमा। टाइफोइड बिमारी जाओ येशूको नाउँमा। ओ मलेरिया डेङ्गु जस्ता बिमारीहरू जाओ, निमोनियाका बिमारी जाओ, चिसोपनको बिमारी जाओ, हर भाइरसहरू जाओ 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 येशूको नाउँमा। हर माइग्रेन बिमारी फक येशूको नाउँमा। आँखाको समस्या छ, धमिलोपन छ, अन्धोपन छ, छोड फक येशूको नाउँमा। बहिरोपनको बिमारी फक येशूको नाउँमा। गुङ्गोपनको आत्मा छोडेर जाओस् राइट now, free.
येशूको नाममा फ्री, येशूको नाममा दाँत झर्ने समस्या भग, दुख्ने समस्या जाओ येशूको नाममा, घाँटीको समस्या ओ यसै समय टन्सिलको समस्या भग येशूको नाममा, छाती दुख्ने मुटुको समस्या चोटचाल भग येशूको नाममा, येशूको नाममा पेट दुख्ने समस्या जाओ येशूको नाममा, यसै समय मुटुको प्रब्लम छ जाओ येशूको नाममा, ग्यास्ट्रिकको प्रब्लम छ जाओ येशूको नाममा, क्यान्सर बिमारी छ जाओ येशूको नाममा, एचआइभी बिमारी छ जाओ येशूको नाममा, एड्स बिमारी छ जाओ येशूको नाममा, जाओ जाओ जाओ, गर्भहरू बन्द छ खुली जा येशूको नाममा, गर्भमा भएका बच्चाहरूलाई सुरक्षित गर्छु, पवित्र रगतको बार लगाउँछु, नर्मल डेलिभरी होस् मेरो प्रभु। ओ प्रार्थना गर्छु, भाँचेका हड्डीहरू जोडिउने येशूको नाममा, खप्टेका नसाहरू ओ मेरो प्रभु काम गर्न सकोस्, नर्मल होस् प्रार्थना गर्छु। व्हिल चेयरबाट उठेर हिँड्नु येशूको नाममा, बेडबाट उठेर हिँड्नु येशूको नाममा, हर प्यारालाइज बिमारी फक येशूको नाममा जाओ। शान्दाला राबा खोसी केतेनेरिया मखाना शाकाला राबा। प्रभु तपाईँले छुँदै हुनुहुन्छ, चङ्गाई दिँदै हुनुहुन्छ, छुटकारा दिँदै हुनुहुन्छ, बन्धनहरूलाई नासरतका येशूको नाममा तोड्दै हुनुहुन्छ। ओ घर जग्गा जमिन बेच्न खोजेका छन्, किन्न खोजेका छन्, गाडीहरू सबै किन्न बेच्न सकुन्, ब्लेस गर्छु आज। ओ जबको लागि एप्लाई गर्दैछन्, जब मिलिरहेको छैन, एउटा राम्रो जब मिलोस्, ब्लेस गर्छु। स्यालेरीहरू पाइरहेको छैन, स्यालेरीहरू मिल्न सकोस्, ब्लेस गर्छु। ओ प्रमोसन होस् मेरो प्रभु जबमा, बिजनेस व्यापार व्यवसायलाई ब्लेस गर्छु मेरो प्रभु येशूको नाउँमा। ओ व्यापार व्यवसाय आशिषित होस् प्रार्थना गर्छु। ओ गर्न खोजेका छन् गर्न सकुन्, bless in the name of Jesus. बुढाबुढीमा परिवारमा झगडा गराउने भग, अशान्ति हाल्ने भग, परिवारमा निस्केर जा, रिस डाहका आत्मा, घमण्डका आत्मा निस्केर जा, डाहको आत्मा निस्केर जा येशूको नाममा। कुरा काट्ने पापका व्यभिचारका आत्मा निस्की भग येशूको नाममा। छोराछोरीको अटेरीपनहरू जाओ निस्कियो भग येशूको नाममा। ज्ञान बुद्धि बोल्छु प्रभु परिवारमा, अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस्। ओ पाठेघरमा भएको समस्या भग येशूको नाममा, पित्तथलीमा भएको समस्या भग येशूको नाममा। यसै समय ओ रिगो डो रोबो शान्दा ला रबा, हर पत्थरी बिमारी जाओ येशूको नाममा, एपेन्डिक्स बिमारी जाओ येशूको नाममा, पिनास बिमारी जाओ येशूको नाममा, पाइल्स बिमारी जाओ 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 जाओ, फायर फायर जाओ जाओ जाओ, आउट येशू मसीहको सामर्थ्य नाममा। हर ब्रेस्ट क्यान्सर निस्केर जाओ भग येशूको नाममा। क्यान्सर बिमारी जाओ, ट्युमरहरू जाओ, ब्रेन ट्युमर जाओ, ब्रेस्ट क्यान्सर जाओ जाओ जाओ, डिप्रेसनको बिमारी जाओ येशूको नाउँमा। एङ्जाइटीका बिमारी, काम्ने ढल्ने बिमारीहरू, छारे बिमारी, सपना नराम्रो देख्ने जाओ येशूको नाममा। मिर्गी बिमारी, काम्ने ढल्ने बिमारी जाओ येशूको नाममा। पागलपन्थीको आत्मा छोड भग येशूको नाममा। केटाकेटीहरूलाई, जवानहरूलाई, बुढाबुढीहरूलाई, ओ सबैलाई नसामा डुबाउने ओ दुष्ट आत्माहरूको प्रभाव आज खतम भएर जाओस्, दुष्ट आत्माको प्रभाव आज खतम भएर जाओस्। हर नसाहरू भस्म भएर जाउन् फायरले, फायरले, हर नसाहरू फायर, हर नसाहरू फायर फायर फायर, नसा नसा निस्केर जाओ। ओ गाँजा चुरोट रक्सी खुवाउने दुष्ट आत्मा, तम्बाकु खुवाउने चाल निस्की भग, ओ डढी जा येशूको नाममा। फायर रिलिज गर्छु, नसाबाट आजाद भएको घोषणा गर्छु, यसै समय आजाद भएको घोषणा गर्छु येशूको नाउँमा। हर प्यारालाइज बिमारी जाओ येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। पाठेघरमा भएको समस्या, पित्तथलीमा भएको समस्या भग येशूको नाउँमा। किडनीमा भएको समस्या छोडेर जा, निस्की येशूको नाउँमा। मुटुमा भएको समस्या निस्की येशूको नाउँमा। स्किन एलर्जी निस्की येशूको नाउँमा। इन्फेक्सनको बिमारी जाओ येशूको नाउँमा। ओ सुगर बिमारी जाओ येशूको नाउँमा। ब्लड प्रेसरको बिमारी जाओ येशूको नाउँमा। थाइरोइड भग येशूको नाउँमा। ओ यसै समय कोलेस्ट्रोलको बिमारीहरू जाओ जाओ जाओ। रे गा डा रा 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 बा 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 बा। ओ सोन्दो लो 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 मन्दो नको लोगो दो रो जो रो बो स्याका रा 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 रा। Out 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 out. ओ येशूको नाममा व्यापार व्यवसाय गर्न खोजेका छन्, ब्लेस गर्छु। बिजनेस चलिरहेको छैन, चलोस् आजदेखि मेरो परमेश्वर। एक एकको द्वारलाई खोल्दछु, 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 खोल्दछु। देश विदेश जाने बाटो खुलोस्, भिजा लागोस्, ब्लेस गर्छु येशूको नाममा। ऋणमा फँसेका छन्, ऋणबाट निस्किन सकुन्, आजाद भइजाउन् येशूको नाममा। फँसेको पैसा आउन सकोस् चारैतिर येशूको नाममा। आर्थिकमा वृद्धि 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 भइजाओस्। ओ blessing blessing blessing, release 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 गर्छु in the name of Jesus. धन्यवाद प्रभु। एक एकको जीवनलाई ओ आशिषित आशीषित गर्छु प्रभु, ब्लेस येशूको नाममा। धन्यवाद, धन्यवाद। एक एकको जीवनलाई तपाईँले आशिष गर्नु। सबैजना टाउकोमा हात राख्नु, टाउकोमा, टाउकोमा। शाखा रा बा बा। हर बिमारी गेट आउट, हर समस्या गेट आउट, हर बिमारी समस्या रोग जे पनि छ जाओ फायरले राबा स्याङ्गो लो रो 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 रो। धन्यवाद, धन्यवाद, धन्यवाद। एक एकको जीवनमा प्रभु तपाईँले काम गर्नुभयो। राइट now विश्वास गर्छु, मुद्दा मामलामा विजय हुन सकुन्, सबै समस्या हल भएको घोषणा गर्छु। ओ गवाही आउनेछ एक एकको। धन्यवाद, धन्यवाद। महिमा तपाईँलाई दिन्छु येशूको नाममा, आमेन। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई सेभ गरेर तपाईँ राख्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। तपाईँको जे पनि छ दशांश अथवा दशांश भेटी पठाउने इच्छा छ भने सम्पर्क गर्न सक्नुहुन्छ। चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय जे पनि छ राख्न सक्नुहुन्छ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ आउन सक्नुहुन्छ। बिहान 10 बजे शनिबारको दिन सङ्गतिमा तपाईँ जुट्न सक्नुहुन्छ। अनि डिडी फायर मिनिस्ट्रीमा शुक्रबार बेलुका लाइभ हुन्छ 7 बजे, त्यहाँ पनि तपाईँ जोडिन सक्नुहुन्छ। आउँदैन भने वाट्सएपमा कन्ट्याक्ट गर्नु, के गर्ने हामी बताउने छौँ। ग्रुपमा जोइन गरिदिन्छु, नत्र भने तपाईँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। शुक्रबार लाइभ हेर्न कुनै खासै गाह्रो छैन, नर्मली युट्युबमा आइरहेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ है। र त्यो कारण तपाईँ जोडिन सक्नुहुन्छ। जे पनि प्रार्थना विषय पठाउनुहोस्, तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।